नमस्कार साथीहरू, आज सामान्य ज्ञान अन्तर्गत मैले नेपालको भूगोल भन्ने टपिकबाट केही प्रश्न उत्तर लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। त्योभन्दा अगाडि अब नजिकिँदै गरेको नायब सुब्बाको प्रथम पत्रको परीक्षाको लागि परीक्षा दिनुहुने सम्पूर्ण विद्यार्थीलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। अन्तिम चरणको तयारीलाई चाहिँ अलि खास बनाउनु होला, किनभने अहिले तपाईहरूले परीक्षामा सफलता प्राप्त गर्न सक्नु भएन भने फेरि तपाईँको सोही पदको लागि अर्को वर्ष पनि फेरि मेहनत गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अहिले नै सफलता प्राप्त गरेर सरकारी सेवामा प्रवेश गर्ने यहाँहरूको लक्ष्य उद्देश्य चाहिँ प्राप्त होस् भन्ने पनि कामना गर्दछु। र ढिलो नगरी विषयवस्तुतर्फै लागौँ। प्रश्न नम्बर 1 मा छ, नेपाल कुन देशान्तरमा अवस्थित रहेको छ भनेको छ। देशान्तर चाहिँ पूर्वी देशान्तरमा अवस्थित रहेको छ। भूमध्य रेखा भन्दा माथिको भाग उत्तरी अक्षांश, भूमध्य रेखाभन्दा तलको भाग दक्षिणी अक्षांश। त्यसै गरी 0 डिग्री ग्रिनविच मिन टाइमभन्दा पूर्वको भाग पूर्वी देशान्तर र पश्चिमको भाग पश्चिमी देशान्तर हुन्छ। देशान्तरले जहिले पनि समयको निर्धारण गर्दछ भनेर बुझ्नुहोस् है त। यसको सही एन्सर हुन्छ नेपाल कुन देशान्तरमा अवस्थित छ भनेको छ, यो चाहिँ पूर्वी देशान्तरमा अवस्थित छ। 2 नम्बर क्वेसनमा जाउँ। नेपालमा जम्मा कतिवटा गाउँपालिका रहेका छन् भनेको छ। यसमा 276, 299, 460 र 753 भनेर छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग, 460वटा चाहिँ गाउँपालिका रहेका छन्। 753वटा स्थानीय तह छन्, 761वटा सरकार छन्। 753 स्थानीय तह, 7वटा प्रदेश र एउटा सङ्घ गरेर 761वटा सरकार छन्। जसमध्ये 753 स्थानीय तहमध्ये 460वटा चाहिँ गाउँपालिका छन्। अनि त्यसपछि 11वटा उपमहानगरपालिका, 6वटा महानगरपालिका र बाँकी चाहिँ नगरपालिका भनेर साथीहरूले बुझ्नुहोला। र अब 3 नम्बर क्वेसनमा जाउँ। सबैभन्दा धेरै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो भनेको छ। कोशी, बागमती, लुम्बिनी र गण्डकी प्रदेश भनेर छ। र यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख, बागमती प्रदेशमा चाहिँ 33वटा चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्, जसमध्ये काठमाडौँ एउटैमा चाहिँ 10वटा निर्वाचन क्षेत्र छन्। प्रतिनिधि सभामा 275 निर्वाचन क्षेत्र हुन्छन्, जसमध्ये 165वटा प्रत्यक्ष र 110वटा समानुपातिक निर्वाचन क्षेत्र गरेर 276, 275वटा निर्वाचन क्षेत्र छन्। र सबैभन्दा बढी भएको चाहिँ बागमती प्रदेश 33वटा हो। र अर्को कुरा पनि के बुझ्नु भने प्रतिनिधि सभामा जतिवटा निर्वाचन क्षेत्र छन् ठ्याक्कै त्यसको डबल निर्वाचन क्षेत्र चाहिँ प्रदेश सभामा हुन्छन् भनेर बुझ्नु होला। यसको मतलब 66वटा चाहिँ बागमती प्रदेशमा प्रदेश निर्वाचन क्षेत्रहरू रहेका छन् भनेर बुझ्नु होला साथीहरू है। ल, अब गाउँपालिका सबैभन्दा धेरै भएको प्रदेश कुन हो भनेको छ। कोशी, मधेस, बागमती र लुम्बिनी भनेर छ। र यसको सही एन्सर हुन्छ कोशी प्रदेश। स्थानीय तह धेरै भएको पनि यो सोधिसकेको छ, 137वटा भएको पनि कोशी प्रदेशै हो र गाउँपालिका पनि कोशी प्रदेशमै सबैभन्दा धेरै छन्। त्यसै गरी जिल्ला गाउँपालिका धेरै भएको भन्यो भने धादिङ हुन्छ, जसमा 11वटा गाउँपालिका छन्। र नभएको भन्यो भने काठमाडौँ र भक्तपुर हुन्छ, जसमा कति पनि गाउँपालिका छैन। र एउटा मात्रै गाउँपालिका भएको जिल्ला भन्यो भने फेरि चितवन हुन्छ, इच्छा कामना गाउँपालिका है त। ल, अब 5 नम्बर क्वेसनमा जाउँ। गण्डकी प्रदेशमा कतिवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन् भनेको छ।
निर्वाचन क्षेत्र रहेका छन् भनेको छ। अघि सबैभन्दा धेरै भनेर हामीले कसलाई भनियो त भन्दा बागमतीलाई भनियो 33वटा। तर गण्डकीमा चाहिँ निर्वाचन क्षेत्र कतिवटा छन् त भन्दा 18वटा निर्वाचन क्षेत्र छन्। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ 18वटा है त। गण्डकी प्रदेशमा 18वटा निर्वाचन क्षेत्र छन्। कुन कुन प्रदेशमा कतिवटा छन् र तपाईँहरू अफिसरको तयारी गर्दै हुनुहुन्छ भने क्रम वाइज पनि जान्न जरुरी छ। तपाईँले कुन धेरैबाट थोरैको क्रम चाहिँ यसरी जान्नु होला। ल अप्सन क्वेसन नम्बर 6मा जाउँ। सबैभन्दा कान्छो महानगरपालिका कुन हो? पोखरा, ललितपुर, विराटनगर र वीरगञ्ज भनेर छ। र यसको सही एन्सर हुन्छ वीरगञ्ज चाहिँ सबैभन्दा कान्छो नगरपालिका हो। सबैभन्दा धेरै वडा भएको नगरपालिका महानगरपालिका भन्यो भने पोखरा हुन्छ, 33वटा वडा। त्यसरी चाहिँ बुझ्नु होला साथीहरूले है। र यहाँ चाहिँ कान्छो महानगरपालिका भनेको छ, यो कान्छो महानगरपालिका चाहिँ वीरगञ्ज हो। स्थानीय सरकार सञ्चालन ऐन 74 बा राष्ट्रपतिबाट कहिले प्रमाणीकरण भएको हो भनेको छ। यसले धेरै कुराहरू परिवर्तनहरू ल्याएको थियो। यो चाहिँ 74 असोज 29 गते चाहिँ प्रमाणीकरण भएको थियो राष्ट्रपतिबाट। अप्सन नम्बर ख चाहिँ सही एन्सर हुन्छ। ल अब 8 नम्बर क्वेसनमा जाउँ। सबैभन्दा कम वडा भएको महानगरपालिका कुन हो? वीरगञ्ज, पोखरा, ललितपुर, विराटनगर भनेर छ। यो चाहिँ विराटनगर चाहिँ सबैभन्दा कम वडा भएको महानगरपालिका हो। सबैभन्दा धेरै वडा भएको महानगरपालिका भन्यो भने चाहिँ पोखरा हुन्छ भनिसकेँ मैले। सबैभन्दा कम भयो भने चाहिँ विराटनगर भनेर बुझ्नु होला। ल अब कतिवटा जिल्लामा 10वटा गाउँपालिका रहेका छन् भनेको छ। यो चाहिँ 3वटा जिल्लामा चाहिँ 10वटा गाउँपालिका छन्। सबैभन्दा धेरै गाउँपालिका भएको अघि नै मैले भनिसकेँ धादिङ, र सबैभन्दा कम हुँदै नभएको भनेको काठमाडौँ र भक्तपुर, र गाउँपालिका एउटा मात्र भएको भन्यो भने चितवन इच्छा कामना गाउँपालिका है त। अर्को क्वेसनमा जाउँ। लार्के भन्ज्याङ कुन जिल्लामा पर्दछ? यो पनि तपाईँहरूले जान्न जरुरी छ, भन्ज्याङहरू विभिन्न कुन कुन जिल्लामा छन् भनेर। यहाँ दिएको मध्ये चाहिँ लार्के भन्ज्याङ चाहिँ गोर्खा जिल्लामा अवस्थित रहेको छ है त। यो सोधि पनि सकेको छ क्वेसन। ल अर्कोमा जाउँ। भद्रपुर व्यापारिक नाका कुन जिल्लामा पर्दछ? इलाम, झापा, इटहरी, सप्तरी। सम्बन्धित जिल्लाको कोही साथीहरू हुनुहुन्छ भने यो थाहा पनि छ। झापामा चाहिँ भद्रपुर व्यापारिक नाका रहेको छ। चीनसँगका व्यापारिक नाका र भारतसँगका केही प्रमुख व्यापारिक नाकाहरू चाहिँ अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ, त्यो जान्नुहोला। महाभारत लेकलाई अर्को के नामले चिनिन्छ? चुरे पर्वत, शिवालिक पर्वत श्रेणी, भित्री पहाड, मैदानी क्षेत्र भनेर छ। महाभारत लेकलाई चाहिँ के भनेर चिनिन्छ अर्को भन्दा शिवालिक श्रेणी भनेर चिनिन्छ। महाभारत लेकलाई शिवालिक श्रेणी भनेर चिनिन्छ। अर्को क्वेसन छ, गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनेर छ। महालङ्गुर, कञ्चनजङ्घा, रोलवालिङ, खुम्बु भनेर छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग, रोलवालिङमा रहेको छ। यो चाहिँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। यसैलाई आधार मानेर नेपालको चाहिँ परमाणविक समय चाहिँ निर्धारण गरिएको छ। यो दोलखा जिल्लामा अवस्थित छ। यसको हिम श्रृङ्खला चाहिँ रोलवालिङ भनेर बुझ्नुहोला है त। ल नेपालको उच्च स्थानको मानव बस्ती कुन हो? छारकाबोट, लोमाङथाङ, ओलानचुङ्गोला र जोमसोम भनेर छ। यसको नेपालको उच्च स्थानको मानव बस्ती चाहिँ तराब बस्ती र छारकाबोट छ। यहाँ अप्सनमा छारकाबोट मात्रै भएकोले छारकाबोटलाई चाहिँ सही एन्सर मान्न पर्ने हुन्छ। अप्सन नम्बर क चाहिँ यसको सही एन्सर हुन्छ। छारकाबोट र तराब बस्ती चाहिँ नेपालको उच्च स्थानको मानव बस्ती चाहिँ हो है त। ल, 15 नम्बर क्वेसनमा जाउँ। पेडाको लागि प्रसिद्ध स्थान कुन हो? परवानीपुर, बोडे, खोकना, ठिमी। यो विभिन्न ठाउँको लागि चाहिँ विभिन्न स्थानको लागि विभिन्न वस्तुको लागि चाहिँ प्रसिद्ध रहेका स्थानहरू केही छ। त्यसमा चाहिँ पेडाको लागि भनेको परवानीपुर भनेर छ। बोडे भन्यो भने टिकनी बोडे भन्यो भने चिउराको लागि, त्यसै गरी खोकना भन्यो भने तेलको, तोरीको तेलको लागि र ठिमी भन्यो भने तरकारीको लागि भनेर बुझ्नु होला। त्यस्तै अरू अरू पनि छ। ताप्केको लागि भन्यो भने वीरगन्ज भयो, अनि नास्पातीको लागि भन्यो भने फर्पिङ भयो, त्यसै गरी उखुको लागि भन्यो भने धुनीबेसी भयो। यसरी चाहिँ विभिन्न वस्तु चिजहरूको लागि चाहिँ प्रसिद्ध जिल्लाहरू अथवा ठाउँहरू छ, त्यसको लागि बुझ्नुहोला। चाकुको लागि भन्यो भने टोखा भयो, खुवाको लागि भन्यो भने थेचो भयो, अनि छालाको लागि भन्यो भने दैलेख भयो, अदुवाको लागि भन्यो भने सल्यान भयो। यसरी विभिन्न ठाउँ विशेषको, खुकुरीको लागि भन्यो भने भोजपुर भयो, भातगाउँले टोपीको लागि भन्यो भने भक्तपुर भयो, जुजुधौको लागि भन्यो भने भक्तपुर भयो। यसरी ठाउँ विशेषको प्रसिद्ध स्थानको चाहिँ पनि जान्न जरुरी छ है त साथीहरू। ल, अर्को छ किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? माछापुच्छ्रे, मकालु, अरुण, मनास्लु भनेर छ। र यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ, मनास्लु हिमाललाई चाहिँ किलर माउन्टेन भनेर चिनिन्छ है त। ल, कुमारी हिमाल भन्यो भने चाहिँ भर्जिन हिमाल अथवा कुमारी हिमाल भन्यो भने माछापुच्छ्रे हुन्छ, तर किलर माउन्टेन भन्यो भने चाहिँ मनास्लु हिमाललाई हुन्छ। यो हिमालको पनि उचाइहरू जान्नुहोला, पूर्वदेखि पश्चिमसम्मको क्रमहरू पनि साथीहरूले जान्न जरुरी छ। विशेष गरी 8000 मिटरभन्दा अग्ला जतिवटा हिमाल छन्, 8वटा हिमाल छन्, तिनीहरूको पूर्वदेखि पश्चिमसम्मको क्रम र उचाइ अनुसारको कति छ फिट मिटरमा चाहिँ त्यो चाहिँ जान्न जरुरी छ है त साथीहरू। ल, 17 नम्बरमा जाउँ। नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? चुरे पर्वत, महाभारत पर्वत, हिमाली प्रदेश, भित्री मधेस भनेर छ। यसको सही एन्सर हुन्छ नेपालको हावाखोरी भनेर महाभारत पर्वतलाई चाहिँ चिनिन्छ है त। अप्सन नम्बर ख चाहिँ सही एन्सर हो। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? पुतली बजार, महालक्ष्मी, सितगङ्गा, भक्तपुर भनेर छ। र यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग, सितगङ्गा। अर्घाखाँचीको सितगङ्गा नगरपालिका चाहिँ क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो चाहिँ नगरपालिका हो। साथीहरूले नगरपालिका महानगरपालिकाको त क्रमै जान्दा हुन्छ, ठुलोदेखि सानो जनसङ्ख्याको आधारमा र क्षेत्रफलको आधारमा। तर नगरपालिका र गाउँपालिकाको हकमा चाहिँ 5वटा ठुलो नगरपालिका, 5वटा सानो नगरपालिका, 5वटा ठुलो गाउँपालिका र 5वटा सानो गाउँपालिका क्षेत्र सक्नुहुन्छ भने क्षेत्रफल र जनसङ्ख्या दुवैको आधारमा चाहिँ घोक्न जरुरी छ है त साथीहरू, याद गर्न जरुरी छ। यहाँ चाहिँ क्षेत्रफलको हिसाबमा ठुलो नगरपालिका भनेको थियो सितगङ्गा नगरपालिका, अर्घाखाँची जिल्लामा अवस्थित छ। ल, अब चामलको लागि प्रसिद्ध जिल्ला कुन हो? नुवाकोट, चितवन, झापा, मोरङ भनेर छ। यसको सही एन्सर हुन्छ नुवाकोट। नुवाकोटको सिङ्कर बेसी चाहिँ चामलका लागि प्रसिद्ध ठाउँ पनि हो। त्यसैले प्रसिद्ध जिल्ला चामलको लागि नुवाकोट भनेर बुझ्न सकिन्छ है त। पहाडको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओरोलोजी, ओरिन्थोलोजी, पेडोलोजी, इडाफोलोजी भनेर छ। र यसको सही एन्सर हुन्छ अप्सन नम्बर क, ओरोलोजी चाहिँ पहाडको अध्ययन गर्ने शास्त्रलाई बुझिन्छ। यो के केसम्म सम्बन्धित सम्बन्ध राख्ने अथवा अध्ययन गर्ने शास्त्र के के छ भन्ने विषयमा पनि साथीहरूले बुझी हेर्नु जरुरी छ। यस्तोबाट पनि प्रश्नहरू सोधिराखेको हुन्छ। ल, अर्को 21 नम्बरमा जाउँ। साल, सिसौ, खयर जस्ता वनस्पति कस्तो माटोमा पाइन्छन् भनेको छ। पाँगो माटो, बलौटे पत्थरिलो माटो, तलैया माटो, रातो फुस्रो माटो र हिमाली माटो गरेर 5 किसिमका माटो छन्। त्यो माटोहरूमा कस्तो कस्तो किसिमको वनस्पति अथवा उब्जनी हुने कुराहरू, खाद्यान्नहरू उत्पादन हुन्छ भन्ने कुरामा सामान्य जानकारी राख्न जरुरी छ। र यहाँ चाहिँ दिएको मध्ये चाहिँ साल, सिसौ, खर जस्ता कुराहरू चाहिँ बलौटे पत्थरिलो माटो हो। यो तराईको अलि थोरै माथिल्लो भाग, सबभन्दा तल्लो तराईको भागभन्दा अलि माथिल्लो भाग चाहिँ बलौटे पत्थरिलो माटोको भाग हुन्छ, जहाँ चाहिँ साल, सिसौ, खयर जस्ता वनस्पतिहरू पाइन्छन्। अर्को छ कमला नदीको उद्गम स्थल कहाँ हो? विभिन्न नदीहरूको उद्गम स्थल, तिनीहरूको पौराणिक नाम र ठुला नदीहरू, तीन नदीहरू गण्डकी, कोशी र कर्णालीको सात सातवटा सहायक नदीहरूको नाम जान्न जरुरी छ र तिनीहरूलाई भारतमा पुगेपछि के नामले चिनिन्छ त्यो पनि सक्नुभयो भने जान्दा रमाइलो। यहाँ चाहिँ कमला नदीको उद्गम स्थल भनेको छ, त्यसैले यो कहाँ त भन्दा सिन्धुलीगढी चाहिँ कमला नदीको उद्गम स्थल भनेर जान्नु होला है त साथीहरू। ल, अचिरावती भने कुन नदीको पौराणिक नाम हो भनेको छ। यो चाहिँ राप्ती नदीको पौराणिक नाम चाहिँ अचिरावती हो। यो दुई किसिमको राप्ती छ, पश्चिम राप्ती र पूर्वी राप्ती भनेर छ। अरू अरू नदीहरूको पनि पौराणिक नाम जान्न जरुरी छ साथीहरूले। माडीको माण्डवी, मनोहराको मनुमती, कर्णालीको पञ्चेश्वरी र राप्तीको चाहिँ अचिरावती भनेर यहाँ दिएका मध्ये छ। अरूको पनि जान्नुहोला। उद्गम स्थल, पौराणिक नाम र ठुला नदीहरूको सहायक नदी सात, तिनवटा ठुला नदी कोशी, कर्णाली र गण्डकीको सहायक नदी सात सातवटा र भारतमा पुगेपछि के नामले चिनिन्छ त्यो पनि जान्न जरुरी छ है त साथीहरू। 24 नम्बरमा जाउँ। तौलिहवा कुन नदीको किनारमा अवस्थित छ भनेको छ। तिनाउ, बाणगङ्गा, पातुखोला, मोहना भनेर छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख, बाणगङ्गा नदीको किनारमा अवस्थित छ। तौलिहवा भनेको कपिलवस्तु हो र त्यहाँ त्यो जगदीशपुर ताल पनि छ। त्यो जगदीशपुर तालबाट चाहिँ बाणगङ्गा सिँचाइ आयोजना पनि सञ्चालित भएकोले यो चाहिँ बाणगङ्गा नदीको किनारमा अवस्थित तौलिहवा रहेको छ। सुनकोशी र बक्रा नदीको उद्गम स्थल, सङ्गम स्थल कहाँ पर्दछ? विभिन्न नदीको सङ्गम स्थल पनि जान्न जरुरी छ। कुन कुन नदीहरू कहाँ कहाँ मिसिएका छन् भन्ने कुराहरू। त्रिवेणी र दोभान तिनवटा मिसिएको छ भने त्रिवेणी, दुईटा मिसिएको छ भने दोभान हुन्छ। त्यसैले यो नदी मिसिएको ठाउँ, अलि ठुल्ठुलो नदीहरू, मुख्य नदीहरू मिसिएको ठाउँ पनि साथीहरूले पढ्न जरुरी छ। त्यसको लागि चाहिँ सुनकोशी र बक्रा भनेकोले यो पूर्वतिर नै हुन्छ, सुनकोशी बराह क्षेत्र भनेर यसको सही एन्सर रहेको छ है त। ल, अर्को छ राजापुरा सिँचाइ आयोजना कहाँ पर्दछ भनेको छ। बर्दिया, बाँके, सप्तरी र सर्लाही भनेर छ। अघि बाणगङ्गा सिँचाइ आयोजना चाहिँ कपिलवस्तु मैले भनिसकेँ। केही प्रमुख अन्य सिँचाइ आयोजनाहरू पनि जान्न आवश्यक छ, जसमा चाहिँ बागमती सिँचाइ आयोजना, लुङ्ग्रीमाडी सिँचाइ आयोजना, अर्गली सिँचाइ आयोजना लगायतका सिँचाइ आयोजनाहरू कहाँ पर्छन् त्यो साथीहरूले खोजेर पढ्नुहोला। राजापुरा सिँचाइ आयोजना चाहिँ यहाँ दिएकोले यो चाहिँ बर्दिया जिल्लामा अवस्थित रहेको छ। अप्सन नम्बर क चाहिँ यसको सही एन्सर हुन्छ है त। ल, अर्को छ कुन ताललाई निर्जीव ताल भनेर चिनिन्छ? तिलिचो, फोक्सुन्डो, रारा, रूपा भनेर छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख, फोक्सुन्डो ताललाई चाहिँ निर्जीव ताल भनिन्छ, किनभने यहाँ चाहिँ पानी एकदमै चिसो भएको कारणले चाहिँ कुनै पनि जीवहरू, माछा अथवा अरू जलीय जीवहरू नपाइने भएकोले यसलाई निर्जीव ताल भनिन्छ। डोल्पा जिल्लामा अवस्थित फोक्सुन्डो ताल नेपालको सबैभन्दा गहिरो ताल पनि भनिन्छ। डोल्पा जिल्लामा अवस्थित जीवजन्तु कुनै पनि नपाइने भएकोले यसलाई निर्जीव ताल भनिन्छ। अर्कोमा जाउँ। खुदी खोला कुन तालको पानी निस्केर बनेको छ भनेको छ। खुदी खोला चाहिँ बेगनास तालको पानी निस्केर खुदी खोला बनेको छ। यसका अलावा मुख्य तालहरूको चाहिँ निस्किएको पछि कुन नदी बनेको छ र त्यसबाट मुहानमा चाहिँ कुन नदीहरू आएर त्यो ताल बनेको छ, यो दुइटै कुराहरू जान्न जरुरी छ। निस्केको पनि र आएको पनि दुइटै जान्न जरुरी छ। तालमा पानी नआइकन ताल बन्दैन। त्यो माथिबाट आएको पानी कुन नदी हो र तलबाट चाहिँ त्यो धेरै भएर गएको पानी बगेको पनि नदी कुन हो भनेर यसरी जान्न जरुरी छ। यहाँ चाहिँ निस्केर बनेको, तालबाट निस्केर बनेको चाहिँ खुदी खोला चाहिँ बेगनास तालमा हो है त।
मानिसको हत्केला आकारको ताल कुन हो? जाखिरा, घोडाघोडी, इन्द्र सरोवर र बिस हजारी ताल भनेछ। यहाँ दिएको मध्ये चाहिँ घोडाघोडी ताल चाहिँ मानिसको हत्केला आकारको ताल हो। इन्द्र सरोवर भनेर छ, यो चाहिँ कुलेखानीको ड्याम हो। मानव निर्मित सबैभन्दा ठुलो ताल पनि भन्न सकिन्छ। जाखिरा ताल भनेको छ, जाखिरा ताल कपिलवस्तुमा पर्छ। बिस हजारी ताल भन्यो भने यो चाहिँ चितवन जिल्लामा पर्छ। त्यो पनि जान्न जरुरी छ, कुन जिल्लामा कुन कुन ताल अथवा कुण्डहरू पर्छन् त्यो पनि जान्न जरुरी छ है त साथीहरू। 30 नम्बरमा जाउँ। तिम्बु पोखरी कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, पाँचथर, इलाम र झापा भनेर छ। जसमा चाहिँ तिम्बु पोखरी चाहिँ पाँचथर जिल्लामा अवस्थित रहेको छ। कुन जिल्लामा कुन पोखरी, ताल र कुण्ड रहेको छ त्यो चाहिँ अनिवार्य रूपमा मेन मेन चाहिँ अलि मुख्य मुख्य चाहिँ पढ्न जरुरी छ है साथीहरू। 31मा जाउँ। सुके पोखरी कुन जिल्लामा पर्दछ? सुके पोखरी चाहिँ उदयपुर जिल्लामा पर्दछ है त। अप्सन नम्बर क चाहिँ सही एन्सर हुन्छ। अर्को क्वेसनमा जाउँ। पोकली झरना कहाँ पर्दछ? ताप्लेजुङ, भोजपुर, ओखलढुङ्गा र धादिङ भनेर छ। र यहाँ दिएका मध्ये अप्सन मध्ये चाहिँ ओखलढुङ्गामा पोकली झरना पर्दछ। अरू झरना कहाँ कहाँ पर्दछ जान्नु। रूप्से झरना भन्यो भने म्याग्दीमा पर्छ। नमस्ते झरना भन्यो भने धनकुटामा पर्छ। गङ्गा जमुना झरना भन्यो भने धादिङमा पर्छ। यो चाहिँ मेन मेन झरनाहरूको जान्नुहोला। पचाल झरना भन्यो भने कालीकोटमा पर्छ, सबैभन्दा अग्लो स्थानबाट 381। त्यसै गरी ह्यातुङ झरना भन्यो भने तेह्रथुम। त्यसरी चाहिँ जान्न जरुरी छ है साथीहरू, कुन कुन झरनाहरू कहाँ कहाँ अवस्थित छ भनेर। चेपे नदीको झरना कहाँ पर्छ? लमजुङ, मनाङ, मुस्ताङ र म्याग्दी भनेर छ। यसमा चाहिँ चेपे नदीको झरना चाहिँ कुनमा छ त भन्दा मनाङ जिल्लामा अवस्थित छ है त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख, मनाङ। मनाङ चाहिँ यसको सही एन्सर हो। लब्धी खोला फलाम खानी कहाँ छ? फलाम खानी, सिसा खानी, सुन खानी, त्यसै गरी स्लेट, मार्बल अनि सोडा यी लगायतका जति पनि खनिज पदार्थहरू छन् यिनीहरूको खानी चाहिँ नेपालमा कहाँ अवस्थित छ भनेर बुझ्न जरुरी छ। पेट्रोलियम पदार्थ, ग्यास, कोइला खानी लगायतका एक खानीहरू। र यहाँ दिएको चाहिँ लब्धी खोला फलाम खानी कहाँ अवस्थित छ भनेको छ। यो चाहिँ तनहुँ जिल्लामा अवस्थित रहेको छ है त। तनहुँ जिल्लामा अवस्थित रहेको छ। अर्को छ, फोटोग्राफी बनाउन कुन धातुको प्रयोग गरिन्छ? सोधिसकेको क्वेसन हो। चाँदीको प्रयोग गरिन्छ। फोटोग्राफी बनाउन चाहिँ चाँदीको प्रयोग गरिन्छ। नुनखानी पाइने थाक खोला कुन जिल्लामा अवस्थित छ भनेको छ। यो चाहिँ मुस्ताङ जिल्लामा अवस्थित छ। थकालीहरूको उद्गम स्थल भनेको यही मुस्ताङ जिल्लाको थाक खोला हो, जहाँ चाहिँ नुनखानी पाइने भएकोले नुनखानी पनि भनिन्छ मुस्ताङको थाक खोलालाई है त। ल, नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? चुनढुङ्गा, सिसा, तामा, फलाम छ। र नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ चाहिँ चुनढुङ्गा हो है। नेपालमा पाइने वनस्पतिलाई कति भागमा विभाजन गर्न सकिन्छ अथवा बाँड्न सकिन्छ भनेको छ। नेपालमा पाइने वनस्पतिलाई हावापानी पनि 5 र वनस्पतिलाई पनि 5 भागमा विभाजन गर्न सकिन्छ। यो चाहिँ 5 भाग हो। उष्ण सदाबहार, मौसमी, पतझड, त्यसै गरी कोणधारी, लेकाली र टुन्ड्रा भनेर छ। यो चाहिँ उष्ण सदाबहार चाहिँ सबभन्दा तल्लो भाग तराईको, त्यसरी माथि माथि हुँदै माथि चाहिँ टुन्ड्रा वनस्पति भनेर 5 किसिमको वनस्पति रहेको छ, त्यो जान्नुहोला। त्यसै गरी मनसुनी वायु कति किसिमको हुन्छ भनेको छ। मनसुनी वायु चाहिँ 2 किसिमको हुन्छ। अर्को प्रश्न छ, गोसाइकुण्डमा कुन देवताको पूजा गरिन्छ भनेको छ। यो चाहिँ शिव भगवानको पूजा गरिन्छ गोसाइकुण्डमा, किनभने शिवजीले कालकुट विष सेवन गर्दाखेरिमा सहन नसकेर गोसाइकुण्डमा गएर त्रिशूलले प्रहार गर्दा त्यहाँबाट पानी निस्केको भन्ने किंवदन्ती छ। सोही अनुसार गोसाइकुण्डको बिचमा रहेको ठुलो ढुङ्गालाई शिवको प्रतीक मानिन्छ। हरेक जनै पूर्णिमामा त्यहाँ ठुलो रूपमा मेला लाग्ने गर्दछ। त्यसैले गोसाइकुण्डमा शिवजीको चाहिँ पूजा गरिन्छ। चौरजहारी कुन नदी किनारमा अवस्थित छ भनेको छ। अब यो नदी किनारमा अवस्थित रहेका सहरहरू को पनि आवश्यक छ है साथीहरू। यो चौरजहारी भनेर छ। यो मेन मेन कुन कुन ठाउँमा चाहिँ कुन कुन नदी किनारमा चाहिँ अवस्थित सहरहरू अथवा ठाउँहरूको पनि तपाईँहरूले जान्न जरुरी छ। चौरजहारी चाहिँ ठुलो भेरी नदीको किनारमा अवस्थित छ। त्यसै गरी स्याङ्जा अथवा पुतली बजार भन्यो भने आँधी खोला, अनि पोखरा भन्यो भने सेती, बुटोल भन्यो भने तिनाउ, काठमाडौँ भन्यो भने बागमती। यसरी जान्न जरुरी छ है त साथीहरू, कुन नदी किनारमा चाहिँ कुन सहर अवस्थित छ भनेर जान्न जरुरी छ। अर्कोमा जाउँ। दोलालघाट कुन जिल्लामा पर्दछ? सिन्धुली, काभ्रे, रामेछाप र खोटाङ भनेर छ। र यसको सही एन्सर हुन्छ काभ्रेमा अवस्थित छ दोलालघाट है। काभ्रे पलाञ्चोक जिल्लामा अवस्थित दोलालघाट। अम्बाका लागि प्रसिद्ध ठाउँ कुन हो? अघि मैले भनिसकेँ, विभिन्न वस्तुका लागि प्रसिद्ध ठाउँ जिल्लाहरू तोकिदिएको छ। त्यो ठाउँ विशेषको विशेषता पनि हो। यो चाहिँ नेपालको भूगोल अन्तर्गत हामी पढ्छौँ। अम्बाका लागि प्रसिद्ध जिल्ला भन्यो भने कुन त भन्दा धुनी बेसी है त। उखुको लागि भन्यो भने पनि धुनी बेसी र अम्बाको लागि भन्यो भने पनि धुनी बेसी। अम्बा भनेको अम्बा। ल, नेपालका हिसाबले क्षेत्रफलका हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? मधेस, कोशी, बागमती र सुदूरपश्चिम भनेर छ। यहाँ दिएका मध्ये अथवा सातै प्रदेशमध्ये सबैभन्दा सानो क्षेत्रफलका हिसाबले चाहिँ मधेस प्रदेश हो। जनसङ्ख्याका हिसाबले प्रदेशहरूको क्रम र क्षेत्रफलका हिसाबले प्रदेशहरूको क्रम, त्यसै गरी जनघनत्व बढी भएको प्रदेश अगाडि र पछाडिको कम र बढी भएको, त्यसै गरी शैक्षिक योग्यता कम र बढी भएको, आर्थिक अवस्था कम र बढी भएको, त्यसरी जान्न जरुरी छ। तपाईँले प्रदेश विशेष कुनै प्रदेशमा चाहिँ तपाईँले इक्जाम दिँदै हुनुहुन्छ, जस्तै बागमतीमा खुलायो भने बागमतीमा दिँदै हुनुहुन्छ भने बागमती बिचको चाहिँ सबै कुराहरू जान्न जरुरी छ। कतिवटा जिल्लाहरू छन्, कति छ, शैक्षिक स्तर कति छ, जनसङ्ख्या कति छ, क्षेत्रफल कति छ, ठुलो जिल्ला कुन, सानो जिल्ला कुन, स्थानीय तहहरू कतिवटा छन्, गाउँपालिका कतिवटा छन्, नगरपालिका कतिवटा छन्, त्यसरी विस्तृत पढ्नुपर्छ। तर यहाँ चाहिँ हामीले सङ्घको दिँदैछौँ भने चाहिँ क्षेत्रफलका हिसाबले सानो र ठुलोको क्रम, त्यसै गरी जनसङ्ख्याको हिसाबले सानो र ठुलोको क्रम, अनि त्यसै गरी सबैभन्दा धेरै साक्षरता भएको, कम साक्षरता भएको, धेरै आर्थिक वृद्धि भएको, धेरै आर्थिक वृद्धि कम भएको, यसरी चाहिँ जान्न जरुरी छ है। ल, 44मा जाउँ। भारतसँग मिल्दोजुल्दो आकृति भएको नेपालको नक्सा कुन हो भनेको छ। यो चाहिँ अप्सन नम्बर क चाहिँ सही एन्सर हो। सङ्खुवासभा चाहिँ भारतसँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला हो। नेपालसँगको सँगै आकृति मिल्ने भन्यो भने खोटाङ हुन्छ, ए बागलुङ हुन्छ। अनि हलो आकारको भन्यो भने रामेछाप हुन्छ। यसरी विभिन्न जिल्लाका आकृति अनुसार चाहिँ देश भन्यो भने फेरि नेपालको आकारको देश भन्यो भने चाहिँ पोर्चुगल हुन्छ, जिल्ला भने बागलुङ हुन्छ, भारतसँग मिल्दोजुल्दो भएको भन्यो भने सङ्खुवासभा हुन्छ, हलो आकारको भन्यो भने रामेछाप हुन्छ। यसरी जिल्लाको विशेषता अन्तर्गत पनि तपाईँले पढ्न जरुरी छ। अर्कोमा जाउँ। नेपाल संसारकै सबैभन्दा सुन्दर र विभिन्नताको देश हो भन्नमा म कति पनि हिचकिचाउँदिनँ भन्ने वैज्ञानिक को हुन् त भन्दा अप्सन नम्बर ख टोनी हेगन चाहिँ हुन्। नेपाल संसारकै सबैभन्दा सुन्दर र विभिन्नताको देश हो भन्न मा म कति पनि हिचकिचाउँदिनँ भन्ने व्यक्ति टोनी हेगन है त। अमादब्लम हिम शिखर कुन हिम श्रृङ्खलामा पर्दछ? कञ्चनजङ्घा, महालङ्गुर, खुम्बु, धौलागिरी भनेर छ। यसको सही एन्सर हुन्छ अमादब्लम चाहिँ महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ है त। विशेष गरी तपाईँले जान्नुपर्ने भनेको यो 8 वटा 8000 मिटर माथिका हिमालहरू जुन छन् तिनीहरूको अघि नै मैले भने पूर्वदेखि पश्चिम क्रम, ठुलो क्षेत्रफलको आधारमा, क्षेत्रफलको ए उचाइको आधारमा उचाइ कति छ मिटरमा र यिनीहरू कुन हिम श्रृङ्खलामा पर्दछन्, यो कुराहरू चाहिँ तपाईँहरूले नछोडाइ पढ्नुपर्ने हुन्छ। अर्को छ 48 नम्बरमा, गौरी फन्टा नाका नेपालको कुन ठाउँसँग जोडिएको छ? नेपालगञ्ज, धनगढी, कञ्चनपुर, दार्चुला भनेर छ। र यसको सही एन्सर हुन्छ 48को अप्सन नम्बर ख चाहिँ यसको सही एन्सर हुन्छ। गौरी फन्टा नाका चाहिँ धनगढीसँग जोडिएको छ है त। पश्चिम सुदूरपश्चिमको धनगढीसँग गौरी फन्टा नाका जोडिएको छ। अप्सन नम्बर ख चाहिँ यसको सही एन्सर हुन्छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो भनेको छ। नामखा, राप्ती सोनारी, महालक्ष्मी, भिरकोट भनेर छ। अघि नै मैले भने गाउँपालिका, नगरपालिका क्षेत्रफलको आधारमा र जनसङ्ख्याको आधारमा ठुला पाँचवटा, साना पाँचवटा पढ्ने। त्यसै गरी जनसङ्ख्या र क्षेत्रफलको आधारमा ठुलोबाट सानो क्रम महानगरपालिका, उपमहानगरपालिका पढ्यो भने पुग्छ है त साथीहरू। यहाँ दिएको मध्ये चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका यहाँ दिएको मध्ये पनि भयो र देशैभरिको पनि सबैभन्दा ठुलो भनेको नामखा गाउँपालिका चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका हो है त। नेपालमा कतिवटा महानगरपालिका छन्? छवटा महानगरपालिका छन्। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख, छ है त। यो साथीहरूले भुल्न भएन। कुन कुन त भन्दा काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, त्यसै गरी विराटनगर र वीरगञ्ज। काठमाडौँ, पोखरा, ललितपुर, भरतपुर, विराटनगर र वीरगञ्ज गरेर छवटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 460वटा गाउँपालिका र 276वटा नगरपालिका गरेर यसरी 753वटा स्थानीय तह, सातवटा प्रदेश र एउटा सङ्घ गरेर 761वटा सरकार रहेका छन् भनेर साथीहरूले बुझ्न जरुरी छ। यो नेपालको भूगोल अन्तर्गत 50वटा क्वेसनहरू जसको एन्सर पनि मैले तल राखिदिएको छु, तपाईँहरूले फेरि जुम गरेर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई लोकसेवा सम्बन्धी केही जिज्ञासा छ, प्रश्नहरू छ भने मेरो फेसबुक पेजमा फलो गरेर त्यहाँ तपाईँहरूले म्यासेज सेन्ड गर्नु पनि सक्नुहुन्छ र केही सामग्रीहरू मसित छन्, तपाईँहरूलाई आवश्यक छ कुनै तहको तयारीको लागि भने म तपाईँलाई तपाईँको जिज्ञासा पनि मेटाउँछु र केही सहयोग सामग्रीहरू, पाठ्य सामग्रीहरू पनि तपाईँहरूलाई उपलब्ध गराउनेछु। फेसबुक पेजमा चाहिँ तपाईँहरू कनेक्ट हुनुहोला। भिडियो मनपर्छ भने साथ दिने, हेर्ने, कमेन्ट लाइक गर्ने गर्नुहोला। मैले फेसबुकतिर पनि राखेको छु र युट्युब पनि मेरो च्यानल छ, यसलाई पनि सब्सक्राइब गर्नु नभुल्नुहोला साथीहरू। तपाईँहरूको कुन विषयमा चाहिँ भिडियो ल्याउँदा उपयुक्त हुन्छ भन्ने लाग्छ त्यो चाहिँ मलाई कमेन्ट बक्समा छोड्नुहोला। सोही अनुसार मैले तपाईँहरूलाई पाठ्य सामग्रीहरू लिएर प्रस्तुत हुनेछु। हस्, धन्यवाद।